अब यदि तपाईले पनि यस्तो इफेक्ट भएको भिडियो बनाउन चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईको मोबाइलमा चाहिँ इन्टरनेट कनेक्सन हुनुपर्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो वाइफाई अन रहेको छ। ओके, त्यस्तै न तपाईको मोबाइलमा इन्टरनेट कनेक्सन भइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ म्यागी म्याजिक भिडियो एडिटर भनेर एप्लिकेसन रहेको छ। यो चाहिँ डाउनलोड गर्नुहोला है तपाईको मोबाइलमा। यहाँ लोगो पनि देख्न सक्नुहुन्छ, क्रिएटिभ स्टुडियो एप्स रहेको छ यसको चाहिँ कम्पनी। ओके, यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि यहाँ चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि यो एप ओपन भइरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। ओके, सो यो एपको इन्टरफेस यसरी हुन्छ सुरुमा। अब यहाँ विभिन्न प्रकारको इफेक्ट रहेको छ, देख्न सक्नुहुन्छ। तपाईले एक्टिङ गर्नुपर्ने हुन्छ। तपाई एउटा मान्छेको त्यहाँ सिम्बल देख्नुहुन्छ, त्यो मान्छेले जस्तो जस्तो गर्छ त्यस्तै त्यस्तै हामीले चाहिँ गर्नुपर्ने हुन्छ। तपाईले कुनै पनि इफेक्ट युज गर्न सक्नुहुन्छ। म तपाईलाई एक दुईटा इफेक्ट चाहिँ युज गरेको देखाउन गइरहेको छु। ओके, सबभन्दा पहिले यो इफेक्टमा देखाउन गइरहेको छु। जस्तै यो इफेक्टमा तपाईले अब यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले यसलाई टच गर्नुहोला डाउनलोड गर्नको लागि र त्यसपछि यो डाउनलोड सुरु हुन्छ। यहाँ डाउनलोड भइसकेको छ, मैले पहिले नै डाउनलोड गरिसकेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले मान्छे उभिरहेको छ, मान्छेले जस्तो जस्तो गर्छ त्यस्तै चाहिँ हामीले गर्नुपर्छ है। यसको लागि चाहिँ स्टार्ट मेकिङमा चाहिँ यहाँ टच गर्नुहोला। अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्टार्ट मेकिङमा टच गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ। यहाँ देख्न सक्नुहुन्छ नम्बर दुईटा रहेको छ यहाँ चाहिँ। ओके, यहाँ देख्न सक्नुहुन्छ तपाईले होल्ड क्यामेरा स्टिडली, तपाईले क्यामेरालाई एकदमै स्थिर राख्नुपर्ने हुन्छ, एकदमै ट्राइपोडमा राख्नुहोला, नहलाइकन क्यामेरालाई। र त्यस्तै दुई नम्बरमा स्टार्ट रेकर्डिङ। अब रेकर्डिङ स्टार्ट गर्नुभन्दा पहिले हामीले के बुझ्नुपर्ने हुन्छ भने त्यो मान्छे जुन देख्दै हुनुहुन्छ नि, त्यो मान्छेले हात उठाउँछ, यसरी गर्छ हो, त्यसपछि गायब हुन्छ है। त्यो मान्छेले जस्तो जस्तो एक्टिङ गर्छ त्यस्तै एक्टिङ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। यसको लागि रेकर्डिङ अब यहाँ चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ रातो गोलो रहेको छ, यसमा स्टार्टिङ स्टार्ट गर्ने 1 2 3 हैन। र यति गरिसकेपछि अब के गर्नु होला भन्दाखेरि फेरि अब यहाँ चाहिँ क्यामेराबाट हट्नु होला है। जस्तै कि यहाँ रेकर्ड सुरु हुँदा पहिले क्यामेराबाट हट्नु होला। देख्न सक्नुहुन्छ यहाँ रेकर्डिङ भइरहेको छ, क्यामेराबाट हट्नु होला। क्यामेराबाट हटिसकेपछि यहाँ रेकर्डिङ भइसकेको छ, यहाँ लोडिङ इफेक्ट भइरहेको छ, देख्न सक्नुहुन्छ यहाँ भइसकेको छ, देख्न सक्नुहुन्छ। अब यसरी चाहिँ देख्न सक्नुहुन्छ, यसरी चाहिँ मजाले इफेक्ट देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले यसलाई यहाँ टिक लागेको छ, टिकमा चाहिँ तपाईँले यहाँ चाहिँ टच गर्नुहोला। त्यसपछि यहाँ प्रोग्रेस भइरहेको देख्न सक्नुहुन्छ यहाँ चाहिँ माथितिर। ओके, प्रोग्रेस भइरहेको छ। ओके, प्रोग्रेस भइसकेपछि अब तपाईँले के गर्नुहोला भन्दाखेरि यहाँ चाहिँ नोट now गर्नुहोला। नोट now गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले यहाँबाट डिलिट पनि गर्न सक्नुहुन्छ यो भिडियोलाई। त्यसपछि फेसबुकमा राख्न सक्नुहुन्छ, इन्स्टाग्राममा राख्न सक्नुहुन्छ। म मोरमा जान्छु। मोरमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सोसल मिडियाहरूमा तपाईँले यहाँ चाहिँ अपलोड गर्न सक्नुहुन्छ। जस्तै यहाँ फेसबुकको न्युज फिडमा देख्न सक्नुहुन्छ, स्टोरीमा, टिकटकमा पनि राख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ जहाँ पनि राख्न सक्नुहुन्छ। जस्तै देख्न सक्नुहुन्छ अरू पनि छ हैन, गर्नुहोला। तर म यहाँ चाहिँ काइन मास्टरमा जान्छु है। तपाईँको मोबाइल पनि काइन मास्टर हुँदा राम्रो हुन्छ। काइन मास्टरमा जानुहोला। काइन मास्टरमा म टच गर्छु। टच गरिसकेपछि अब देख्न सक्नुहुन्छ काइन मास्टर यहाँ ओपन भइसकेको छ। अब तपाईँ काइन मास्टरमा आइसकेपछि यसलाई प्ले गरेर हेरौँ। प्ले गरेर हेर्दाखेरि प्ले भइरहेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। तर लास्टमा चाहिँ यो एप्लिकेसनको लोगो आउँछ हैन। त्यस्तै न यो एप्लिकेसनको लोगोलाई अलिकति हामीले यसलाई चाहिँ यसरी ब्याक गरौँ। ओके, यहाँ आइसकेपछि अब यसलाई टच गरौँ र त्यसपछि यहाँ कैँचीको आइकन देख्नुहुन्छ, यसमा टच गरौँ र trim to right of play head देख्न सक्नुहुन्छ, यसमा टच गरौँ। अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके गरिदिनुहोस्। ओके गरिदिइसकेपछि अब प्ले गर्न सक्नुहुन्छ यहाँबाट। अब जुन एउटा एप्लिकेसनको लोगो जुन रहेको छ त्यो चाहिँ हटिसकेको छ, यसरी चाहिँ देख्न सक्नुहुन्छ। ओके, अब यसलाई चाहिँ तपाईँले सेभ गर्नुहोला। तर त्योभन्दा पहिले सेभ गर्नुभन्दा पहिले यो भिडियोमा चाहिँ तपाईँले टच गर्नुहोला। र टच गरिसकेपछि तपाईँले यहाँ चाहिँ रोटेट गर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसमा टच गर्नुहोला र यहाँ चाहिँ रोटेट गर्नुहोला। ओके, मोबाइलको उसमा चाहिँ ल्याउनको लागि रोटेट भइसकेपछि अब यहाँबाट सेभ गर्नुहोला, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अब चाहिँ एक्सपोर्ट गरिदिउँ। ओके, एक्सपोर्ट गर्नुहोला। एक्सपोर्ट भइरहेको देख्न सक्नुहुन्छ। भिडियो सानो हुन्छ, हामीले केही धेरै बेर वेट गर्नु पर्दैन, एकदमै छोटो समयमा यो एक्सपोर्ट भएर जान्छ, देख्न सक्नुहुन्छ। एक्सपोर्ट सकिन लागेको छ। ओके, त्यसपछि यहाँबाट पनि प्ले गरेर हेर्न सक्नुहुन्छ। म यहाँबाट देखाउन गइरहेको छु साथीहरू, यसलाई म यहाँबाट देख्न सक्नुहुन्छ, म ब्याक गर्छु। ब्याक गरिसकेपछि यहाँ चाहिँ यसमा यो एप्लिकेसनलाई म होममा टच गर्छु एकछिनको लागि र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले आफ्नो मोबाइलको यहाँ चाहिँ फाइल म्यानेजरमा जानुहोला र त्यसपछि तपाईँले यहाँ भिडियोमा जानुहोला। भिडियोमा गइसकेपछि देख्न सक्नुहुन्छ दुईटा भिडियो आएको छ हैन, विदाउट एडिटिङ। जस्तै कि विदाउट एडिटिङ भिडियो यहाँ चाहिँ 15 MB को रहेको छ, अलिक ठुलो साइजको हुन्छ। यसलाई पनि हेरौँ, देख्न सक्नुहुन्छ यो चाहिँ एडिट नगरेको भिडियो हो, देख्न सक्नुहुन्छ।
लास्टमा चाहिँ लोगो आउँछ कम्पनीको है त। यहाँ चाहिँ लोगो आयो कम्पनीको, देख्न सक्नुहुन्छ। तर चाहिँ हामीले काइनमास्टरबाट जुन एउटा एडिट गरेका छौँ काइनमास्टरबाट, त्यसमा चाहिँ पक्कै पनि लोगो आउँदैन, हेर्नुहोला है। यसमा चाहिँ लोगो आउँदैन, देख्न सक्नुहुन्छ। यो प्ले भइरहेको छ, यसमा चाहिँ लोगो आउँदैन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लोगो आएन है। यसरी तपाईले गर्न सक्नुहुन्छ। ओके, अब फेरि के हुन्छ भन्दाखेरि म अर्को पनि देखाउन गइरहेको छु। यो त भइसक्यो एउटा, अर्को पनि म देखाउन गइरहेको छु। त्यसको लागि म्याजिक भिडियो मेकरलाई यहाँबाट ओपन गर्नुहोला, फेरि यो एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यहाँ चाहिँ कुनै इफेक्ट छान्नुहोला, जस्तै कि यहाँ यो इफेक्ट है, यो इफेक्ट देखाउन गइरहेको छु। यसको लागि चाहिँ यहाँ टच गरेपछि डाउनलोड हुन्छ है। मेरोमा डाउनलोड पहिले नै भइसकेको छ। अब डाउनलोड भइसकेपछि देख्न सक्नुहुन्छ यहाँ स्टार्टिङ हैन, स्टार्ट मेकिङ गर्नुहोस् हैन। स्टार्टिङ भइसकेपछि देख्न सक्नुहुन्छ यो ल्यान्डस्केप गर्नुपर्ने हुन्छ हामीले। यसरी तपाईले ल्यान्डस्केप गर्नुहोला, यहाँ मोड्नुहोला। ओके, सो तपाईले एङ्गल मिलाउनुहोला, क्यामेरालाई नहलाइकन राख्नुहोला। ओके, रेकर्डिङ स्टार्ट गर्नुहोस् र त्यो मान्छेले जस्तो जस्तो गर्छ त्यस्तै चाहिँ एक्टिङ गर्नुहोला। ओके, यहाँ 3 भइरहेको छ। एक्टिङ सकिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्ले हुन्छ अब। ओके, र त्यसपछि हात पछाडि गर्नुहोला यसरी चाहिँ। अब यति गरिसकेपछि अब यसलाई चाहिँ सेभिङ गर्नु पर्यो नि त। अब यसलाई चाहिँ टिक लागेकोमा रातोमा यहाँ चाहिँ टच गरिदिनुहोस्। म मोरमा जान्छु। मोरमा गइसकेपछि अब तपाईहरुले यहाँ चाहिँ सोसल मिडियाहरुमा डाइरेक्टै तपाईले टिकटकमा यहाँ चाहिँ अपलोड गर्न सक्नुहुन्छ, फेसबुकमा स्टोरीमा राख्न सक्नुहुन्छ, न्युज फिडमा पनि राख्न सक्नुहुन्छ। म चाहिँ यहाँ काइनमास्टरमा जान्छु है। यहाँ चाहिँ काइनमास्टरमा तपाईहरु पनि जानु होला, किन भन्दाखेरि अन्तिमको जुन लोगो आएको छ त्यो लोगोलाई तपाईले हटाउँदा राम्रो हुन्छ। अब यहाँ चाहिँ हामीले रोटेट गर्नु पर्दैन, किन भन्दाखेरि यो चाहिँ ल्यान्डस्केपमा छ। योभन्दा अगाडिको भिडियो चाहिँ पोर्ट्रेटमा थियो, यो चाहिँ ल्यान्डस्केपमा छ, यसलाई के गर्नु पर्दैन हैन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब के गरौँ भन्दाखेरि यहाँ चाहिँ प्ले गरेर तपाईले हेर्न सक्नुहुन्छ है। यसलाई यसरी प्ले गरेर हेर्न सक्नुहुन्छ। म प्ले गरौँ है। ओके, देख्न सक्नुहुन्छ यसरी इफेक्ट रहेको छ। र त्यसपछि तपाईले हात तान्नुहोला अनि ठ्याक्कै त्यो ओपन छ। देख्न सक्नुहुन्छ लोगो आइरहेको छ यहाँ। अब यो लोगोलाई हटाउनको लागि देख्न सक्नुहुन्छ यहाँ चाहिँ अलिकति पछाडिको क्लिप चाहिँ काट्नुपर्ने हुन्छ। यतिमा गरौँ है। यति गरिसकेपछि यहाँ चाहिँ देख्नुहुन्छ कैँचीको आइकन, यसमा टच गर्नुहोला र यहाँ चाहिँ trim to right of the play head गर्नुहोस् हैन। त्यसपछि यहाँ ओके गरिदिनुहोस्। ओके गरिदिइसकेपछि अब प्ले गरेर हेर्दाखेरि पक्कै पनि यहाँ चाहिँ लोगो आउँदैन, यो एप्लिकेसनको देख्न सक्नुहुन्छ लोगो चाहिँ आउँदैन है। र यसरी तपाईँ हात पछाडि गर्नुहोला, एक्टिङ गर्नुपर्ने हुन्छ है। अब यसलाई चाहिँ सेभ गरौँ। यहाँ चाहिँ सेभ गर्नको लागि यहाँ चाहिँ टच गरौँ र त्यसपछि यहाँ चाहिँ एक्सपोर्ट गरिदिउँ। सो होममा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ म आफ्नो मोबाइलमा यहाँ चाहिँ फाइल म्यानेजरमा जान्छु। फाइल म्यानेजरमा गइसकेपछि यहाँ चाहिँ भिडियोजमा जान्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके। साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो पक्कै पनि हैन, यो भिडियो कस्तो लाग्यो पक्कै पनि आफ्नो कमेन्टहरू भिडियोमा लेख्नुहोला र त्यस्तै यो भिडियोलाई लाइक गरिदिनुहोला, सोसल मिडियाहरूमा सेयर गरिदिनुहोला, फेसबुक इन्स्टाग्राममा। र यदि तपाईँ यो ओनी कम्प्युटर युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने ओनी कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गरिसकेपछि अल बेल बटनमा टच गर्नुहोस्, किन भन्दाखेरि जति पनि भिडियो म अपलोड गर्छु यो ओनी कम्प्युटर युट्युब च्यानलमा त्यसको नोटिफिकेसन पाउनुहुन्छ सबभन्दा पहिले र भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।